प्रथम लागो दो चरण को धनिए न छुड़ायो तिन, लाग तली लैणियो मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुलहा अक्षरातीत श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्ग कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। मिति 2078 साल आश्विन 31 गते आइतबारका दिन हामी उपस्थित भएका छौँ। सुन्दर साथजी, सर्वप्रथम आजको यस सत्सङ्ग कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ श्री निजानन्द सम्प्रदायका महात्मा जनहरूप्रति र आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी देश विदेशबाट जोडिनुहुने सम्पूर्ण हात्तीमे सुन्दर साथीहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण हात्तीमे सुन्दर साथीहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। सुन्दर साथी, अब हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। सर्वप्रथम सम्पूर्ण सुन्दर साथीको कोमल चरण कमलमा प्रणामजी अर्पण गर्न चाहन्छु। प्रणामजी। सुन्दर साथजी आइए, सुन्दर साथजी, अब हम लेट नहीं करेंगे। सभी सुंदर साथ जी आइए, जल्द से जल्द आइए। जूम कार्यक्रम में जो हमारे सत्संग कार्यक्रम है, इसमें हम उपस्थित होकर वाणी चर्चा का गुह्य रहस्य एवं वाणी गायन का आनंद, इसी तरह से छिपे हुए भेद, वाणी बीतक, श्रीमुख वाणी, श्रीमुख बीतक, चर्चनी और सारे हमारे जो खजाना है उनमें छिपे हुए रहस्य को भी हम समझने का मौका मिलता है सुंदर साथ जी इस कार्यक्रम में। तो आइए सुंदर साथ जी, अब हम कार्यक्रम का प्रारंभ करेंगे सदा चाहिँ आओजी वाला गायन के साथ में, प्रियतम धामधनी का आह्वान के साथ में। र आजको आओजी वाला गायनको शोभा प्राप्त भएको छ झापाबाट हाम्रो अग्रज सुन्दर साथजी आदरणीय प्रजापति ढकालज्यूलाई र प्रजापति ढकालज्यूलाई आओजी वाला गायनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रजापति ढकालजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय। आओ जीवाला मारे घेरा, आओ जीवाला। एक लडी परदेशमा मोने मुकी ने कासाल्या, आओ जीवाला। मुने होती निदलडी, मुने होती निदलडी, तमे सुती मुखी काराते, तमे सुती मुखी काराते। जागिने जाउँ त पिउजी न पासे, जागी जाउँ त पिउजी न पासे, पछि तो थासे परभाते, पछि तो थासे परभाते। कल कलिने कहूँ छु तमने, कल कलिने कहूँ छु तमने, आओ जो आणे खिने, आओ जो आणे खिने। मारा मनना मनोरथ पुरजो मारा मनना मनोरथ पुरजो श्री इन्द्रावती लागे चरने, श्री इन्द्रावती लागे चरने। आओ जी बाला मारे घेर, आओ जी बाला, आओ जी बाला। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम जी।
प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म प्रजाप्रति सरप्रति आउजीवाला गायनको लागि। त आउनु सुन्दर साथजी, अब हामी वाणी गायनको आनन्द लिनेछौँ र वाणी गायनको शोभा अर्थात् सेवा आजको लागि प्राप्त भएको छ हामीलाई झापाबाट प्रमिला गौतम सुन्दर साथजी र प्रमिला गौतम सुन्दर साथजीलाई एउटा वाणी प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। यस पछाडि फेरि हामी वाणी गायन नै श्रवण गर्नेछौँ। वाणी गायनको लागि हाम्रो घनश्याम भाइलाई तयार भएर रहिदिनुको लागि अनुरोध गर्दछु।
प्रणाम सुन्दर साथजी। आजको यस जुम अनलाइनको माध्यमबाट भइरहेको कार्यक्रममा मलाई वाणी गायनको सेवा प्रदान गरिदिनु भएकोमा कार्यक्रम सञ्चालकज्यूलाई म कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहे र यस जुम अनलाइनको माध्यमबाट जोडिनु हुने सन्तजन, गुरुजन र उपस्थित यहाँ सबै सुन्दर साथजीमा मेरो कोटी कोटी प्रणाम। म आफ्नो वाणी गायन त नभनौँ, आज चाहिँ एउटा हाम्रो सम्प्रदायको सिद्धान्तमा आधारित एउटा भजन म प्रस्तुत गर्नेछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। श्री जी से हो पहचान हमारे, श्री जी से हो पहचान हमारे। तारतम के मंत्र सहारे, तारतम के मंत्र सहारे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। सो मंत्र है 16 अक्षर का ये, खोल दे पर्दा अंतर का ये। मंत्र है 16 अक्षर का ये, खोल दे पर्दा अंतर का ये। स्वयं श्री राज ही ज्ञान देश का, स्वयं श्री राज जी ज्ञान देश का। रूह जो सच्चे मन से पुकारे, रूह जो सच्चे मन से पुकारे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। तारतम की दीक्षा लेकर श्री मेहराज जी मंत्र ये जप के। तारतम की दीक्षा लेकर श्री मेहराज मंत्र ये जप के परम ज्ञान को पाकर बोले, परम ज्ञान को पाकर बोले। सुन लो सुंदर साथ प्यारे, सुन लो सुंदर साथ प्यारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। विश्व प्रणामी धर्म के पथ पर, भजले तो श्री राज परत पर। विश्व प्रणामी धर्म के पथ पर, भजले तो श्री राज परत पर। लेकर दीक्षा तारतम की, लेकर दीक्षा तारतम की, परम धाम की ओर तू जा रे, परम धाम की ओर तू जा रे। मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे। श्री जी से हो पहचान हमारे, श्री जी से हो पहचान हमारे। तारतम के मंत्र सहारे, तारतम के मंत्र सहारे, मंत्र वही जो मन को तारे, ले जाए जीव को निज द्वारे, ले जाए जीव को निज द्वारे। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।
प्रणाम जी, धेरै धेरै धन्यवाद छ प्रमिला सुन्दर साथजीप्रति, सुमधुर स्वरमा एक भाव राख्नु भएको छ। त आउनु सुन्दर साथजी, अब हामी वाणी गायन श्रवण गर्नेछौँ र वाणी प्रस्तुतिको लागि म घनश्याम भाइ अहिले धेरै वर्षदेखि जागनी अभियानमा ब्रह्मज्ञानको प्रचार प्रसारमा फुल टाइम अर्थात् आफ्नो सम्पूर्ण जीवन नै यसमा लागेर अगाडि बढिराख्नु भएको छ भाइ। र अहिले लगभग मलाई जानकारी भएसम्म गोर्खामा कार्यक्रम रहेको छ र गोर्खामा उपस्थित भई हामी वाणी गायन श्रवण गर्नेछौँ। घनश्यामजी लगायत सम्पूर्ण गोर्खावासी सुन्दर साजीबाट, भाइ घनश्यामजीबाट एउटा वाणी भाइ प्रस्तुति। यसको साथमा मलाई यहाँ सूचना प्राप्त भएको छ अर्को पनि वाणी गायनको लागि सुन्दर साजीहरू तयार हुनुहुन्छ र दुईटा वाणी हामी श्रवण गर्नेछौँ।
श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की, अखंड परमधाम की। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय सुंदर साथ को चरण लागी प्रणाम, द्वितीय सुंदर साथ को चरण लागी। श्री प्राणनाथ प्यारे की। आई मेरे वैष्णव कहिए वाको निर्मल जाके आत्मा। भाई मेरे वैष्णव कहिए वाको निर्मल जाके आत्मा। नीच कर्म के नीच कर्म के पहचान भई पार भाई मेरे वैष्णव कहिए वाको
पंखा पंखा।
वैष्णव कहिए वाको निर्मल जाने। जब आता पर जब बोलो श्री प्राणनाथ प्यारे की। बोलो श्री प्राणनाथ प्यारे की, काम के धनी की। आवाज सुनिरहनु भएको छ? अब जाग
हजुर हजुर।
जाग अब जाग। अब जाग उपजाऊ सुख सबको, उपजाऊ सुख सबको, बोलाऊ मीठे बैन। अब जाग जाग, अब जाग जाग। तब मेरे प्राण के, तब मेरे प्राण के अंगना मन कल के खेल के, मन कल के खेल के, करो सब लोग। अब जाग अब जाग। याद करो तो निज सुख को, याद करो निज सुख को, तुम के अब जाने, एक जाने मूल स्वरूप। तारतम का फल कोई न जाने, एक जाने मूल स्वरूप। मूल स्वरूप के चित्त की बातें, मूल स्वरूप के चित्त की बातें, तारतम्य कई अब जाग सुख जाग जागन को सुख जाग। इंद्रावती के मैं आगे संगे, इंद्रावती के मैं आगे संगे, इंद्रावती मेरा इंद्रावती के मैं आगे संगे, इंद्रावती मेरा। तो के इंद्रावती को, तो के इंद्रावती को। श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, अखंड परमधाम की।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद छ भाइ घनश्यामलाई र सम्पूर्ण सुन्दर साथीलाई पनि धेरै धेरै धन्यवाद छ। दुईटा वाणी प्रस्तुत गर्नुभयो सुन्दर साथी, हामीले धेरै आनन्द प्राप्त गर्यौँ। त आउनु सुन्दर साथी, अब हामी छोटो प्रवचन श्रवण गर्नेछौँ। यस पछाडि चर्चा श्रवण गर्नेछौँ महात्मा श्री सुशान्तजीको मुखारबिन्दबाट। त सबैभन्दा ज्यादाभन्दा ज्यादा सुन्दर साथी जुममा उपस्थित हौँ। समयले साथ दिएसम्म, यदि हामी व्यस्त छैनौँ भने, व्यस्त रहँदा रहँदै पनि यदि समय निकाल्न सक्छौँ भने पक्कै पनि आउनुहोस्। र सम्पूर्ण सुन्दर साथीलाई हामी अवगत गराउन चाहन्छौँ। हामीले एउटा जुन सोच लिएका छौँ, जस्तै परिस्थिति भए तापनि साप्ताहिक सत्सङ्गलाई अगाडि बढाउने भनेर र जस्तै कठिनाइका बावजुदलाई पनि हामी कोसिस गर्नेछौँ एक दिन पनि नछुटोस् शनिबार अनि आइतबारको दिनमा। त आइए सुन्दर साथी, अब हम चर्चा श्रवण करेंगे, प्रवचन श्रवण करेंगे बर्दघाट से सरू बराल सुन्दर साथी से 20 से 25 मिनट के समय में।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। बंदो सतगुरु चरण को करो सुप्रेम प्रणाम, अशुभ हरण मंगल करना धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सोना, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पिया जी को पल पल करो प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। यस अनलाइन जुम मार्फतबाट जोडिनुभएका सम्पूर्ण विद्वतगण तथा समस्त सुन्दर साथजीमा मेरो प्रेम प्रणाम जी। आज म 14 ग्रन्थ मध्ये जो पहिलो ग्रन्थ छ रास, रास ग्रन्थबाट आफ्नो केही मन्तव्य राख्न गइरहेको छु। सबैभन्दा पहिला त हामी यो जान्नेछौँ कि रास के हो। तैत्तिरीय उपनिषदमा भनिएको छ कि रसो वै सह, अर्थात् परब्रह्म रस रूप हुनुहुन्छ। प्रेम, आनन्द, सौन्दर्य, एक रूप आदिको घनीभूत रूप पारब्रह्म अङ्गरूप आत्माहरूको साथमा त्यसै प्रकारको क्रीडा गर्नुहुन्छ कि जस्तो सागर आफ्नो लहरहरूसँग गर्दछ, त्यसैलाई नै रास भनिन्छ। रासको तात्पर्य मात्र बाह्य अङ्गहरूदेखि हुनेवाला नृत्य आदिको क्रीडा होइन, बल्कि अक्षरातीतको हृदयदेखि बग्नेवाला रस धारा आत्माहरूको हृदयमा आएर प्रवाहित हुन्छ भने त्यही नै वास्तविक रास हो। हिन्दू पक्षमा उस अद्वैत प्रेम लीलाको वर्णन श्रीमद् भागवतको पञ्च अध्यायमा गरिएको छ। त्यसमा पनि केवल प्रतिबिम्बको रासको लीला नै, तर वास्तविक महारासको लीला भागवतमा गरिएको छैन। त्यसको कारणले गर्दाखेरि त्यसैको आधारमा यस ग्रन्थको नाम पनि रास राखियो, किनकि यसमा योग मायाको ब्रह्माण्डमा जुन महारासको लीला भएको थियो त्यस लीलाको विस्तारपूर्वक वर्णन यस ग्रन्थमा गरिएको छ। त्यस कारणले गर्दाखेरि यस ग्रन्थको नाम रास रखियो। आउनुहोस् अब यस रास ग्रन्थमा जुन पहिलो प्रकरणदेखि पाँचौं प्रकरणसम्म जुन मायाको विषयमा श्री इन्द्रावतीजीले वर्णन गर्नुभएको छ त्यस विषयमा हामी जान्नेछौँ। एना आउद अमृत रूप रस छल वल अकल अगिन कुटिल ने कोमल चञ्चल चतुर चपल। अक्षरातीत धाम धनी श्री इन्द्रावतीजीको धाम हृदयमा विराजमान भएर हामीलाई यस रास ग्रन्थको चौपाईदेखि के सम्झाउन खोज्दै हुनुहुन्छ त? यस रास ग्रन्थको चौपाई जब श्रीजी 1722मा दीपबन्दर जयराम भाइ कंसरालाई जागृत गर्न तथा सम्झाउनको लागि जानुभएको थियो, तब यस रास ग्रन्थको 5 प्रकरणको अवतरण भयो, जसमा मायाको विषयमा अगाडि सम्झाउँदै मायाको हतियारहरूको विषयमा बताउँदै भन्नुहुन्छ। यो त हामी पछि जान्नेछौँ। पहिला हामी यो जान्नेछौँ कि माया के हो। मोह अज्ञान भरमाना कर्म काल और सुन, ये नाम सारे नींद के निर्कार निर्गुण। अर्थात् जब तीन गुण सत, रज तथा तमको बन्धनमा भएको कारणले चैतन्य जीव आफ्नो आत्मा तथा आत्माको वास्तविक स्वरूपलाई जान्न सक्दैन। यस्तो अवस्थामा जीव कुनै पनि कार्य गर्दछ जुन धर्मको अनुकूल हुँदैन, त्यसलाई नै मायाको कारणले ठगिनु तथा अज्ञान हुनु नै माया भनिन्छ तथा मायाको बन्धनमा फस्नु पनि भनिन्छ। मायावी बन्धनमा फसेको व्यक्तिको मनमा यस्तो विचार आउँछ कि मायाको सुख नै सबै प्रकारको सुख हो तथा मायावी सुख नै आनन्दको स्रोत हो, जसको कारणले जीव जन्म मृत्युको चक्करमा परि नै रहन्छ। त्यसैले सुखदेवजीले पनि पुकार्दै भन्नुहुन्छ कि यो सम्पूर्ण मायावी जगत छल प्रपञ्चले भरिएको छ तथा स्वप्नवत मिथ्या छ। त्यसैले यो संसार जसमा अहिले हामी बसिरहेका छौँ यसलाई संसारको उपमा दिएको छ, किनभने यहाँ सुख, शान्ति तथा आनन्दका लागि मानिसहरू खोज गरिरहेका छन्। तर जब माया आफ्नो हतियार लिएर आफ्नो बलद्वारा जीवमाथि प्रहार गर्छ तब यना आउद अमृत रूप रस छलवल अकल, अर्थात् शब्द, स्पर्श, रूप, रस तथा गन्ध, यो के हो त? मायाको आयुध हतियार हुन्, जसलाई जीवलाई, जुन जीवलाई अमृत समान प्रिय लाग्छ। र मन यी सबै इन्द्रियहरूको पनि राजा हो। विषयहरूको चक्करमा फसेर मनुष्य अधर्मतर्फ दौडिरहन्छ।
धर्म ग्रन्थमा एउटा अत्यन्त सुन्दर उदाहरण दिएको छ, जसमा पाँचवटा प्राणीहरूको माध्यमबाट इन्द्रियको वशमा हुनाले हानि दर्शाइएको छ। पतिङ्गा, यो प्राणी आँखाको विषयको वशमा हुन्छ। त्यसैले जहाँ प्रकाश देखिन्छ, जहाँ दीपक जलिरहेको देखिन्छ, त्यहाँ ऊ पुगेर त्यस दीपक तथा आगोको जुन एउटा प्रकाश हुन्छ त्यसलाई झम्टिन जान्छ र आगोको स्रोतमा जलेर ऊ आफ्नो ज्यानलाई गुमाउँछ। हात्ती, जस्तै हात्ती स्पर्शको सुखको वशमा हुन्छ र त्यस हात्तीलाई बन्धनमा पार्नका लागि तथा पासोमा फसाउनका लागि सिकारीहरू के गर्छन् भने उस हात्तीलाई फसाउनका लागि एउटा खाडल खनिन्छ र खाडलको पछाडिपट्टि जस्तै हात्तीनीको चित्र या कुनै घरमा पालिएको जुन हात्तीनी हुन्छ उस हात्तीनीलाई देखाएर त्यस हात्तीलाई उस हात्तीलाई देखाइन्छ र त्यो हात्ती त्यो हात्तीनीको स्पर्श पाउनका लागि जब ऊतर्फ आकर्षित भएर जान्छ तब हात्ती त्यस खाल्डोमा परेर आफ्नो ज्यानलाई गुमाउँछ। जस्तै हिरणलाई हेर्नुहोस्, हिरणलाई सङ्गीत अति नै प्रिय लाग्छ। पहिला पहिला के गरिन्थ्यो भने सिकारीहरूले उसलाई समात्नको लागि जङ्गलमा बिडा बजाइन्थ्यो र त्यस बिडाको आवाज सुनेर हिरण कहाँनिर बिडाको आवाज बजिरहेको छ त्यो खोज्दै खोज्दै त्यो बिडाको आवाज बजेको ठाउँमा आउँथ्यो र अनि त्यसलाई मार्नका लागि सिकारीहरू उसको पछाडि पर्थे र त्यही शब्दको सुखको वशमा परेर उसले आफ्नो ज्यान गुमाउन जान्छ। अब हेर्नुहोस् भमरालाई। भमरालाई सुगन्ध, जुन फुलहरूको सुगन्ध हुन्छ त्यो अति नै प्रिय हुन्छ र फुलको सुगन्धका लागि अनेकौं फुलहरूमा घुम्ने बस्ने र फुलको स्वाद लिने गर्छ। जब फुल ओइलाएर साँझ पख फुल ओइलाएर खुम्चिन थाल्छ तब त्यसै फुलभित्र सुगन्धको लालचले गर्दाखेरि भमरा फस्छ र त्यसैभित्र बन्द भएपछि कुनै घाँस खाने प्राणी आएर त्यो फुलको साथमा भमरा पनि खाइदिन्छ र भमरा के हुन्छ, उस प्राणीको आहार बन्न जान्छ। त्यसै प्रकार जब माछा हुन्छ जो स्वादको वशमा परेर जब सिकारीले माछालाई पक्रिनको लागि नदी तथा तलाउमा के गर्दछ, चारालाई फ्याँकिदिन्छ अनि चारा फ्याँकेपछि त्यो चाराको स्वादको लोभमा परेर माछाहरू सारा त्यस चाराको वरिपरि झुम्मिन्छन् र चारा खान थाल्छन्। अनि त्यसपछि त्यो चारा खाइरहेको माछाहरूलाई जालमा पारेर मानिसहरूले माछालाई पक्र्छन्। त्यसै प्रकार जिब्रोको स्वादले गर्दाखेरि माछा आफ्नो ज्यान गुमाउँछ। त्यसै प्रकार एक एकवटा इन्द्रियको वशमा भएर यी प्राणीहरूले आफ्नो ज्यानलाई गुमाउँछन्। अब हामी स्वयं सोचौँ कि मानिसहरूको स्थिति के होला त, किनकि हामी त पाँचैवटा इन्द्रियको वशमा छौँ। ब्रह्मवाणीमा भनिएको छ यो छल बल अकल, अर्थात् यस मायाको छल रूप बल अधिक टेढो हुन्छ, जसले जीवको बुद्धिलाई पनि भ्रमित गरेर मायाको अधर्मको काम गर्नका लागि घुमाइदिन्छ। यस कारणले गर्दा रास ग्रन्थमा भनिएको छ, ए माया छे अति बलवन्ती अपनी छे मूल धडी थकी, मुनि जन्ने मानव बेहारा शिव ब्रह्मा दिक न लही पार। मायावी शब्द स्पर्श रूप रस र गन्धहरूको सुखको आकर्षण अधिक बलवान हुन्छ। ठुला ठुला ऋषि मुनि तथा देवताहरू पनि यसको जालमा फसेर हार मानिसकेका छन्। यदि यसको पार पनि कोही जान सक्यो भने, यसको पर पनि कोही जान सक्यो भने पनि मोहसागरलाई पार पाउन सम्भव हुँदैन, किनभने मोहसागर नै माया हो। हबे एनो केटलो कहूँ विस्तार जोरावर अति अपार। श्री इन्द्रवतीजीको धाम हृदयमा स्वयं धामधनी विराजमान भएर हुनुभएको थियो। अर्शदिल मोमिनलाई पनि जुन श्रीजीको अर्शदिल थियो, अर्शदिल जसमा धामधनी विराजमान हुनुभएको थियो, जसलाई अर्शदिल भनिन्छ, यस्तो अर्शदिल कहलाने के अरे अर्शदिलवाला मोमिनले पनि मायासँग भयङ्कर युद्ध गर्नु परेको थियो। श्री इन्द्रवतीजी भन्नुहुन्छ, बाए ग्रहीलाई निसरी मे तण जुद किदा फरी फरी, पछि गतमत मारी हरी लयवश पोताने करी। श्री इन्द्रवतीजी भन्नुहुन्छ कि मायाले मेरो हात पकडेर मलाई आफूतिर खिच्यो। मैले मायासित लगातार 3 चोटि युद्ध गरे। श्री इन्द्रवतीसित भएका युद्धहरू के के हुन् त, यो हामी जान्नेछौँ। जब श्रीजी अरबमा खेता भाइको जागनी गर्नका लागि स्वयं सद्गुरु महाराजजीले अरब पठाउनु भएको थियो। उहाँ चाहिँ कान्जी भाइको दाई हुनुहुन्थ्यो र उहाँ वर्षौंदेखि अरबमा बसेर बिजनेस गर्दै हुनुहुन्थ्यो। उहाँको जागनीको लागि तथा उहाँको जागनी भएपछि उहाँको द्वारा जुन प्राप्त हुन्छ सेवा, त्यसले सुन्दर साथको सेवा गर्ने हिसाबले उहाँलाई उहाँ पठाइएको थियो। र पनि जब उहाँ फर्केर आउनुहुन्छ तब सद्गुरु महाराजजीले प्रणाम स्वीकार नगरेको कारणले गर्दाखेरि उहाँलाई मायासँग युद्ध गर्नुको एउटा उपमा दिएको छ। उहाँले तब पनि धैर्य धारण गरेर मायालाई जित्नुभयो। जब बिहारीजीद्वारा अत्याचार हुँदा पनि उनको खुसीको लागि निर्दोष फुलबाईको परित्याग गर्नुभएको थियो। फुलबाईको गल्ती के नै थियो र उहाँले त बस एक सुन्दर साथलाई एउटा सेवाको भावले भोजन गराउनु भएको थियो। तब पनि यति कुरा थाहा हुँदा हुँदै पनि बिहारीजीको खुसीका लागि निर्दोष फुलबाईको परित्याग गर्नुभयो। तब पनि उहाँले मायासँग युद्ध गरेर जित्नुभयो। तब फेरि तेस्रोचोटि सुन्दर साथको सेवा गर्ने भावनाले गर्दाखेरि श्रीजीले जब दिवानगिरीको काम गर्दै हुनुहुन्थ्यो तब उहाँले आफूले कमाएको कमाइका केही अंशद्वारा म सुन्दर साथको सेवा गर्छु, जागनी गर्छु तथा भण्डारा लगाएर सुन्दर साथलाई निरन्तर चर्चा चितवनीको माध्यमद्वारा चितवनी सुनाउने छु र उनीहरूलाई एउटा आत्मिक सुख दिन्छु भन्ने हिसाबले उहाँले सेवा एकट्ठा गरेर राख्नु भएको थियो। त्यसमा पनि के भयो, बिहारीजीको आँखा लाग्नुको कारणले गर्दाखेरि बिहारीजीले उहाँको राजालाई भनिदिनुहुन्छ कि तपाईँको राज्यको सारा सम्पूर्ण धन जति मिराजीले चोरेर एकट्ठा गर्नुभएको छ। यसमा पनि चोरीको आरोपको कारणले गर्दा हप्सामा जानु पर्यो। चौथो युद्धमा जब उहाँ कलाजीकोमा मन्त्री पदमा काम गर्दै हुनुहुन्थ्यो तब उहाँको राज्यको कर पुरा दिन नसकेको कारणले गर्दाखेरि सम्पूर्ण राज्यको सुरक्षाको लागि स्वयं अहमदाबादको कारागारमा कष्ट सहनुभयो। तब पनि मायालाई जित्दा जित्दै पनि उहाँले बाजी हार्नुभयो, किनकि उहाँले कान्जी भाइको कुरा सुनेर कान्जी भाइ आउनुहुन्छ र कान्जी भाइले भन्नुहुन्छ कि म जस्तो कान्जी त हजारौँ भेटिएला तपाईँ, तर तपाईँ जस्तो धर्ममा समर्पित हुनुभएको अगाडि भविष्यमा तपाईँद्वारा नै जागनी लीला हुनेछ, त्यही भएर तपाईँ यो वस्त्र लगाएर यहाँबाट निस्किनुहोस् भनेर जब कान्जी भाइले भन्नुहुन्छ, कान्जी भाइको कुरामा आएर श्रीजीले तेज कुमारीजीको वस्त्र धारण गरेर कारागारदेखि निक्लेर दीपबन्दर जानुभएको थियो। उहाँले यो कुरालाई ध्यान दिनु भएन कि जुन तनमा स्वयं अक्षरातीत विराजमान हुनुहुन्छ उस तनलाई कसरी कोहीले फाँसीमा चढाउन सक्छ। त्यस कारणले यहाँ मायाको विषयमा बताउँदै भन्नुभएको छ, अघि न कुटिलने कोमल चञ्चल चतुर चपल। यस चौपाईमा मायालाई त्यस गणिकाको रूपमा दर्शाइएको छ जसको हृदयमा पुरुष जीवको आनन्द रूपी धन लुट्नका लागि कुटिलता अर्थात् कुटिल बुद्धि भरिएको हुन्छ। जुन गणिका हुन्छ जो आफ्नो कोमल अङ्गहरू तथा सौन्दर्यहरूलाई प्रदर्शन गर्दै नेत्रहरूको चञ्चल चपाल कटाक्ष रूपी बाणहरूको द्वारा चतुर प्रहार गरेर पुरुष जीवलाई यति मोहित गरिदिन्छ कि त्यसले उस प्राणीको अगाडि असहाय नै बनाइदिन्छ र विषय वासनाको भावदेखि निस्किन सक्दैन। विषयहरूको सुख के हुन्छ, क्षणिक हुन्छ र मनलाई अशान्ति उत्पन्न गराइदिन्छ। त्यसकारण मायालाई एक गणिकाको चञ्चल नेत्रको रूपमा दिएको छ भने अर्कोतर्फ जब ज्ञान र वैराग्यको भावमा डुबेको कुनै तपस्वी योगिनी या साध्वी नारीको नेत्र त शान्त र स्थिर रूपमा देखाइएको हुन्छ। त्यसकारण सुखहरूको भोगको यो अग्नि कहिले शान्त हुँदैन र अविद्या तथा मायाको कारणले अझै बढ्दै जान्छ। परिणाम स्वरूप जीव भावको बन्धन अधिक बलियो हुँदै जान्छ। यस चौपाईमा अक्षरातीत धामधनी श्री इन्द्रावतीजीको धाम हृदयमा विराजमान भएर हामीलाई यो मायाको वर्णन गर्दै मायाको परिचय दिनुभएको छ, जसलाई हामी ब्रह्म सृष्टिले जीव भावलाई त्यागेर आत्मा भावमा आएर यस जागनी ब्रह्माण्डमा आउनु र ब्रह्म सृष्टिको कर्तव्यलाई पालन गर्नु छ। यस ब्रह्मज्ञानलाई आत्मसात गर्दै धनी तथा ब्रह्मवाणीको कुरालाई सुनेर यस संसारमा माया र यस संसारको मायामा जागृत भई सावधानी भएर ब्रह्मवाणी र यस चौपाईको जुन भाव छ यस भावलाई विचार गर्दै हददेखि पर जो परमधाम छ र परमधाममा स्थित जो परम पुरुष अक्षरातीत जुन ज्ञानको प्रकाश फैलाउनु भएको छ त्यसैको पहिचान गरौँ र यति भन्दै हामी सधैँ 25 पक्ष परमधामको चिन्तन गरौँ र सबैलाई ब्रह्मवाणीको ज्ञान सुनाऊ। यति भन्दै म आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, मबाट बोल्नमा केही भुलचुक भए माफ गरिदिनु होला। प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद सरू बराल सुन्दर साथजीलाई, जो बर्दघाटबाट अहिले मायाको विषयमा जुन वर्णित छ यसको विषयमा रहेर प्रवचन प्रस्तुति गर्नुभयो। र आउनु सुन्दर साथजी, अब हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ। वाणी प्रस्तुतिको लागि म शीला ढकाल बहिनीलाई अनुरोध गर्दछु एक वाणी प्रस्तुतिको लागि।
बोलो श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् एउटा बाणी भाव सुनौ। मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा, मैं कर न सके पहचान, सुरो मैं याद कर कर जो मारे हेत की बान, मेरे धनी क्या रो क्या रोंगी, उठे आ गई सा, क्या रो क्या रोंगे, उठे आ गई सा, थिर चर सारा जालिया जाए झाला पहुँचे हाथ, जाए झाला पहुँचे हाथ, मेरे धनी धाम के दुल्हा, मेरे धनी जो पट आड़े धाम के मैं ताए देऊं जरवा, जो पट आड़े धाम के मैं ताए देऊं जरवार, कोई विध कर के उड़ाइया ए जो लाग्यो देह विकार, ए जो लाग्यो देह विकार, मेरे धनी धाम के दुल्हा, मेरे धनी। महामत कहे महबूब जी, खेल देखा चाह दिल, महामत कहे महबूब जी, खेल दिल। हाँसी करी भली भांत सो, अब उठो सुख लीजो मेल, अब उठो सुख लीजो मूल मेरे धनी, धाम के दुल्हा मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, मेरे धनी, धाम के दुल्हा मेरे धनी। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी, धेरै धेरै धन्यवाद छ शिला बहिनीलाई एक वाणी भाव प्रस्तुतिको लागि। स्वास्थ्यमा प्रतिकूलता हुँदाहुँदै पनि वाणी भाव प्रस्तुत गर्नुभयो सुन्दर साथजी। आउनु सुन्दर साथजी, हामी छोटो प्रवचन श्रवण गर्ने प्रवचन प्रस्तुतिको लागि म बर्दघाटबाट नै सरोज भाइलाई गर्न चाहन्छु। सरोज भाइ बर्दघाटबाट।
बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, म किरन्तनको एउटा चौपाईलाई लिएर आज आफ्नो मन्तव्यलाई दिन चाहन्छु। चौपाई यस प्रकार छ कि अक्षरातीत धामधनी अनन्त ज्ञान, अनन्त प्रेम र अनन्त आनन्दको सागर हुनुहुन्छ र उहाँले तारतम वाणीमा जुन रसलाई उडेल दिनुभएको छ, जसलाई हामीले आत्मसात गऱ्यौँ भने जाग्नेको द्वार खुल्दछ हाम्रो लागि। र अक्षरातीत धामधनी हामीलाई तारतम वाणीको जुनै पनि चौपाईलाई उठाएर हेर्ने हो भने सबैले के भन्दछ, आफ्नो आत्मालाई कसरी जागृत गर्न सकिन्छ र जीवलाई यो मृत्युरूपी भवसागरबाट कसरी पार गर्न सकिन्छ, त्यो कुरा हामीलाई तारतम वाणीले हामीलाई बताउँदछ। अक्षरातीत धामधनी किरन्तनको वाणीमा भन्नुहुन्छ कि निमक न्यारे नहोई करना पड़े न याद, आशिकको मासुको कछु इनविद लागे श्वास। अक्षरातीत ब्रह्मवाणी, अक्षरातीत धामधनीको ब्रह्मवाणीमा कुनै विरोधाभास हुँदैन, तर यसमा दृष्टिकोणको आवश्यकता पर्दछ। निमक न्यारे न होवही करना पड़े न याद, आशिकको मासुकी कछु इनविद लाग्यो श्वास। यसै चौपाईसँग सम्बन्धित कलशवाणीमा पनि भनिएको छ कि निमक न्यारे न होवही करना पड़े न याद। हामीले भनिन्छ नि ब्रह्मवाणीमा अक्षरातीत राजीलाई सम्झिनुपर्छ, तर वाणीमा त भनियो निमक न्यारे न होए करना पड़े न याद, राजीलाई याद गर्नै पर्दैन अरे। किनभने दृष्टिकोण के छ भने एउटा परात्माको दृष्टिकोण छ, अर्को आत्माको दृष्टिकोण छ र अर्को हृदयको दृष्टिकोण छ। हामीले एक घन्टाको ध्यान गरिन्छ, सेवा पूजा गरिन्छ र राज्यको आराधना गरिन्छ, भजन कीर्तन गाइन्छ। त्यो के छ? त्यो हृदयको भाव हो। जब हृदयमा विरह आउँदछ, परमात्मालाई पाउने, राज्यको शोभालाई जान्ने, ब्रह्मवाणी पढिन्छ र हृदयमा विरह आउँछ भने त्यो के हुन्छ? जीव विरहमा तडपिन्छ र त्यस पश्चात के हुन्छ? जीवको शुद्ध स्वरूपलाई जब जीवले प्राप्त गर्दछ तब आत्माको भाव आउँदछ। आत्माको भाव आएपछि पश्चात के हुन्छ? उसले परमात्मालाई जान्ने प्रयास गर्दछ र त्यस पश्चात आत्माको भाव आएपछि उसले परमात्माको प्रतिबिम्ब स्वरूप जुन आत्मा छ उसले अन्तर्दृष्टिद्वारा परमात्मालाई प्राप्त गर्न खोज्दछ भने के हुन्छ? उसमा र आत्माको स्वरूपमा र राज्यको स्वरूपमा कुनै भेद देखिँदैन। त्यो नदेखिँदाखेरि के भनिन्छ? निमक न्यारे न होवही करना पड़े न याद। जब आत्मा र परमात्माको स्वरूप एउटै हुन्छ भन्ने हृदयमा आत्माले जान्दछ भने राज्यलाई सम्झिन पर्ने अवस्था चाहिँ रहँदैन। यो अवस्था के हो त? हकिकत र मारिफतको अवस्था हो। अक्षरातीत धामनीले बाणीमा भन्नुहुन्छ कि सेरक से नजिक आडो पटना द्वारा, राज्य के हुनुहुन्छ? सेरक से नजिक हुनुहुन्छ अरे। जब हामीले यो चौपाईलाई पूर्ण रूपेण सम्झिन्छौँ भने के हुन्छ? तारतम्य ज्ञान ब्रह्मवाणीको सार्थकता यहाँ पुरा हुन्छ। हामीले संसारको कर्मकाण्डलाई आधार मानेर परमात्मालाई पाउने प्रयास गर्दछौँ, किनभने संसारमा त युगौँदेखि त्यही चलिरहेको छ। आजभन्दा 1,96,08,53,120 वर्ष अगाडि वेदले परमात्माको विषयमा त बताएको थियो कि परमात्माको स्वरूप यो धाम, यो लीला यो हो, यसरी परमात्मालाई जान्न सकिन्छ। ब्रह्म सत्य जगत मिथ्या, परमात्मा जुन सत्य हुनुहुन्छ र चिद्गन स्वरूप हुनुहुन्छ, सच्चिद आनन्द परमात्मा, जसको न जन्म हुन्छ, जसको न मरण हुन्छ, जो न दुःख र सुखको भोक्ता हुन्छ, जसमा कुनै परिवर्तन, जो परिवर्तनबाट रहित हुन्छ, जसमा कुनै विकार आउँदैन, त्यो के हो? सत्य हो। त्यो परमात्मा के हुनुहुन्छ? सत्य स्वरूप हुनुहुन्छ। मैले हिजो अलिकति हजुरहरूलाई चर्चामा बताउने प्रयास गरेको थिएँ, परमात्मा के हुनुहुन्छ? सत्य स्वरूप हुन्छ। त्यसैले परमात्मालाई जान्नलाई सत्यलाई धारण गर्नुपर्दछ। चेतन स्वरूप हुनुहुन्छ, जड वस्तु कहिले चेतन हुँदैन। र अर्को के हो स्वरूप? आनन्द स्वरूप, सच्चिद आनन्द स्वरूप परमात्मा हुनुहुन्छ, जसलाई पुराण संहितामा के भनिएको छ? असत जडम दुःखम च माया त्रिधा रूपम स्मृतम अतः तद विपरीतम हि सच्चिदानन्द लक्षण। मायाको स्वरूप के हो? असत जड दुःख संसारको स्वरूप। र परमात्मा के हुनुहुन्छ? सच्चिद आनन्द हुनुहुन्छ। मायाको उल्टो के हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। छाया तपो ब्रह्म विदो वनन्ती पञ्च याग्नो यद्रोणाचित। जसरी सूर्य पृथ्वीमा छ र तर सूर्य के छ? पृथ्वीबाट पर छ, सूर्यको छाया संसारमा छ। त्यसरी छाया सूर्य परमात्मा भने छाया के हो? माया हो अरे, यसरी भनेको छ। शुक्रम ते अन्यति अजितम अहनि दोर इव यस। परमात्मा के हुनुहुन्छ? रात्रि रूपी अन्धकार माया हो भने दिन रूपी दिउँसोको त्यो प्रचण्ड सूर्य परमात्मा हो। जहाँ रात्रि हुन्छ त्यहाँ सूर्य हुँदैन, जहाँ सूर्य हुन्छ त्यहाँ रात्रि हुँदैन। यसरी वेदले संक्षिप्त रूपमा बताएको थियो परमात्माको विषयमा। तर शुक्र असी भ्राजो असी, परमात्मा नो स्वरूप हुनुहुन्छ। वेदाहमेतम पुरुषम महान्तम आदित्य वर्णतम सा परास्त तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। यो तमसबाट पर के हुनुहुन्छ? परमात्माको त्यो दिव्य स्वरूप छ भनेर बताउने प्रयास त गर्यो। तर संसार के हो? पौराणिकतामा डुब्दै गयो। महाभारत पछि जब विद्वानहरूको सङ्ख्या घट्दै गयो तब वाममार्गीहरूले आफ्नो परम्परा चलाउन लागे। र हिजो पनि मैले बताउने प्रयास गरेको थिएँ कसरी वेदको अनर्थ अर्थलाई नबुझेर पशुबलि जस्तो घोर हाम्रो समाजमा पाप चल्दै गयो। र विजयदशमीको पर्व जस्तो जुन विजय मनाउने पर्व थियो, जसरी दुर्गाले महिषासुर राक्षसलाई मारेका थिइन्, तमगुणी रूपी मन जब मनमा तमगुण पलाउँछ तब के हुन्छ? महिषासुरलाई भैँसीमाथि सवार भएको देखाइन्छ, हामीले फोटोमा हेर्ने गर्दछौँ। तमगुण रूपी मन, महिष भनेको भैँसी, भैँसी कालो हुन्छ। तमगुण रूपी मनमा जब मान्छे विराजमान हुन्छ, जब मान्छेको बुद्धि तमगुणतिर लाग्दछ भने ऊ महिषासुर आजको संसारमा। तमगुणी रूपी मनलाई कसले जित्दछ? सत्वगुणी रूपी देवता। जब व्यक्तिमा सात्विकता आउँछ उसले के गर्दछ? उसमा अन्धकार रूपी माया, मायाको व्याख्या हामीले सुनेका थियौँ। एहना आहुत अमृत रूप रस छल बल वल अकल अगिन कुटिल कोमल चञ्चल चतुर चप्पल। शब्द स्पर्श रूप रस गन्धमा नै संसारका सबै प्राणीहरू डुबेका छन्। लोकेषणा संसारमा मान प्रतिष्ठाको इच्छा, वित्तेषणा धन सम्पत्तिको इच्छा, द्वारेषणा सन्धि सम्बन्धीहरूको इच्छा, यसैले त मान्छेलाई मानवतालाई के गरेको छ? फसाएको छ। एक आग जो छोटी बुझाई ती दुजी मोटी लगाई। यता गुरुहरू महात्माहरू पनि के छन्? आफ्नो शिष्यहरूको मोहमा छन्। प्राणनाथजीले त भनिदिनु भयो श्रीजीले कि चिन्तामणि तिमी एउटा छोटो आगोलाई त निभायो तर ठुलो आगो जलायो। यसरी के छन् सबै संसारका मानवहरू, कोही धनमा होस्, कोही मान प्रतिष्ठामा होस्, कुनै सन्धि सम्बन्धीको मोहमा होस् र कोही अनेक प्रकारको लोभमा सबै संसारका व्यक्तिलाई मायाले डुबाएको छ। कुरा त यहाँसम्मको भयो कि देवी देवता पनि के छन्? यो सतरज तम यो गुण, तीन गुणका ब्रह्म विष्णु महेश पनि यसमा डुबेका छन्। अहम ब्रह्म अहम विष्णु शिव अहम इति मोहिता ना जानिम वयम धातु परम वस्तु सनातन। हामी ब्रह्म विष्णु महेश पनि यो मायामा लिप्त भएर त्यो परमात्मालाई जान्ने नै पनि पूर्ण रूपेण जान्न सकेनौँ। यसरी ब्रह्म विष्णु महेशको के छ? पुकार छ। र हामी परमधामको ब्रह्म सृष्टि त को हौँ? परमात्माको स्वरूप र ब्रह्म सृष्टिमा केही फरक छैन भनेर वाणीले हामीलाई भन्दछ।
ब्रह्म सृष्टि कही वेद ने ब्रह्मा जेसी तदोगत। ब्रह्मा र ब्रह्म सृष्टिमा केही फरक छैन अरे। ब्रह्म सृष्टिको पूजा गर्नु र ब्रह्मको पूजा गर्नु एउटै हो। तर हामी के गर्छौँ, राज्यलाई यो छैटौँ जाग्ने लीलामा पनि आएर के गर्छौँ, कर्मकाण्डद्वारा राज्यलाई जान्ने प्रयास गर्न खोजिन्छ। त्यही पाठ पारायण सेवा पूजामै सीमित रहेर सेवा पूजा पाठ पारायण नै नराम्रो भन्न खोजेको त होइन, कर्मकाण्डको विरुद्ध त म बोल्न सक्दिनँ, तर यसैलाई नै आफ्नो प्रमुख साधन मान्नु चाहिँ के हो, हाम्रो भुल हो। प्राथमिक कक्षा पुरा गरे पश्चात हामी के गर्नुपर्छ, वाणीको अध्ययन, चिन्तन, मनन र चितवनीको बाटोमा अगाडि बढ्नुपर्दछ। छैटौँ जाग्नेको लीलामा प्राथमिकता केलाई दिनु पर्यो? सेवा, चितवनी र वाणी मन्थन, यो तीनटा कुराकै प्राथमिकता दिनुपर्छ भनेर हामीलाई श्रीजी आएर बताइसक्नु भएको छ। मोहम्मद साहेबबाट पनि हाँसीको लीला गर्नुभयो राज्यले, देवचन्द्रजीबाट पनि हाँसीको लीला गर्नुभयो र अहिले छैटौँ जाग्ने लीलामा हामी ब्रह्मसृष्टिलाई माथि पनि के गर्नुभएको छ, राज्यले हाँसीको लीला गर्नुभएको छ कि ब्रह्मात्मा कसरी मैले परमधामको सागर श्रृङ्गार खिलवत परिक्रमा मेरो हृदयको भेदलाई मैले वाणीमा खोलिदिएर राखेको छु, यसलाई कसरी उनीहरूले आत्मसात गर्दछन्। कुनै विशेष स्थानहरू जस्तै हाम्रा निजानन्द समाजका विशेष स्थानहरू छन् जसमा हामीले त्यसको आफ्नो महत्त्व आफ्नो ठाउँमा छ, तर विशेष स्थानमा गएर मात्रै नै आत्मजागृत त हुने होइन। त्यहाँ यदि जन्म लिएकै मान्छे नै होस् तर उसले अन्तर्दृष्टिमा खोलेर हेर्दैन, प्रियतमको दिदार चाहँदैन भने कर्मकाण्डबाट मात्रै उसको आत्मजागृति त हुँदैन। यसरी नै योग दर्शनको त सिद्धान्त नै छ नि, तत् जपा तदर्थ भावनम, जुन तरिकाले तपाईँले जप्नुहुन्छ अर्थको भावनाले जप्नुहोस् अरे। वेदको मन्त्रहरू पनि छ परमात्मालाई प्राप्त गर्ने, तर त्यसलाई मन्त्रको रूपमा मात्रै जानियो भने तारतम वाणीलाई, तारतमको मन्त्र छ नि छ चौपाई, यसलाई पनि मन्त्रको रूपमा मात्रै लियो भने त परमात्मालाई जान्न सकिँदैन। यसको अर्थलाई बुझ्न सक्न पर्यो। जब यसलाई अर्थमा डुबाएर यसलाई आचरणमा ल्याइन तबसम्म परमात्मालाई कसरी जान्न सकिन्छ? यस सुखदेव ब्रह्म सृष्टिको तोमे अङ्गना किनारको अर्थलाई कसरी जान्न सकिन्छ त? परमात्माले वाणीमा त भनिदिनु भयो, हक नजिक सेरक से आडो पटना द्वार, खोली आँखें समझ के देखती न देखे भरतार। जब हृदयमा भएको परमात्मालाई अन्तर्दृष्टिद्वारा देख्न सकिँदैन भने बाहिरी कर्मकाण्डद्वारा मात्रै परमात्मालाई कसरी जान्न सकिन्छ? यही कुरालाई चौपाईमा बताउनु भएको छ। प्रेमको स्वरूप के हो त? इश्कको ये लक्षण जो नयन पलक नले, दौडे फिरे न चल सके, अंतर नजर पिया में दे। इश्कको लक्षण के हो? एक पल पनि परमात्मा बिना रहन नसक्ने अवस्थालाई के हो? इश्कको ये लक्षण। यही अपनी जागनी जो याद आवे निज सुख। यो वाणीको अर्थ यो नलिनु कि अब अष्टपहर दिन 64 घडिया निस दिन पिउ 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 कहिए भनेर हामीले बताइन्छ अन्तिममा हामीले अर्जी गर्दाखेरि राज्यलाई। र अष्टपहरलाई त अब 24 घन्टा त कोही पनि राजी राजी भनेर जपेर बस्न त सक्दैन, तर आत्मा दृष्टि चाहिँ के होस्, प्रियतमप्रति प्रियतमको शोभालाई देख्नलाई लालायित होस्। आत्मा चक्षु त सधैँ खुलेको हुन्छ नि, अन्तर्दृष्टि त सधैँ खुलेको हुन्छ। त्यो आत्माले के गरोस्, प्रियतमको शोभा स्वरूप र धामलाई हृदयमा सधैँ मनन चिन्तन गरिरहोस्। यसको कुरा राज्यले हामीलाई बताउनु भएको छ। न्यारा निमक न हो वही करना परेन याद। जब यस्तो शोभा हाम्रो हृदयमा आउँदछ, जब हृदयकोबाट हामीले जपिन्छ, हृदयबाट राज्यको भक्ति गरिन्छ, त्यस पश्चात जीव विरहमा तडपेर के गर्दछ, उसको शुद्ध स्वरूपलाई प्राप्त गर्दछ। त्यस पश्चात आत्माको पालो आउँदछ र आत्माले अन्तःचेतना अन्तर्दृष्टिद्वारा परमात्मालाई प्राप्त गर्ने प्रयास गर्दछ भने ऊ के गर्दछ, परात्माको भाव लिएर परमात्मालाई जान्ने प्रयास गर्दछ भने उसले यो थाहा पाउँदछ कि राज्य र ममा त कुनै भेदै छैन, अक्षरातीत र ममा कुनै भेदै छैन। तर संसारका कर्मकाण्डी विद्वानहरूले त के सोच्छन्, यही वेदको चौपाईलाई, वेदको मन्त्रलाई अनर्थ रूपमा लिएर भन्दछन् अहम ब्रह्मास्मि, म नै ब्रह्म हो। तर ऊ ब्रह्म होइन। ब्रह्म के हो? यो परमधाममा नै घटित शब्द हो। परमधाममा के छ? ब्रह्म र ब्रह्म अङ्गना बीच कुनै फरक छैन। त्यो कुरा नबुझेर कर्मकाण्डमा लाएर के गर्दछन्, मानवहरूले परमात्मालाई जान्न सकेका थिएनन्। तर हामीलाई अक्षरातीत धामधनीले ब्रह्मवाणी दिनुभएको छ, जसद्वारा प्रियतमको धाम स्वरूप र लीलालाई जानेर त्यो मारिफतको अवस्थालाई कसरी प्राप्त गर्न सकिन्छ, जुन परमधाममा पनि सम्भव थिएन, जसलाई अक्षर ब्रह्मले पनि जान्न सकेका थिएनन्, जसलाई आदि नारायणलाई पनि थाहा छैन, जुन ब्रह्म विष्णु महेशले पनि जान्न सकेका छैनन्, जसलाई पञ्चवासनाले पनि खोज्दा खोज्दा जान्न सकेनन्। त्यो कुरालाई आज ब्रह्मवाणीमा बताउँदै हुनुहुन्छ कि हक नजिक सेरक से आडो पटना द्वार, खोली आँखें समझ के देख्दैन देखे भर्तार। देख्दा देख्दै पनि देख्न खोजेन मरे हामीले, किनभने अन्तर्दृष्टिमा हुनुहुन्छ नि त। जैसा बाहिर होत है जो होए ऐसा दिल, त्यो अधकिन पियो न्यारा नहीं माहे रहे हिलमिल। जस्तो प्रकारको अक्षरातीत राज्यलाई हामीले अन्तर्दृष्टिबाट हेर्न खोज्दैनौँ तबसम्म बाहिर खोजेर हामीले पाउँदैनौँ अरे। त्यसै कारणले अक्षरातीत धामधनीले आफ्नो ब्रह्मवाणीमा डिमडिम घोषको साथमा के भन्नुभएको छ? प्रियतम परब्रह्मले हामीलाई भन्नुहुन्छ कि प्रेम नाम दुनिया में ब्रह्म सृष्टि ल्याई, ये प्रेम इनो जाहिर किया ना तो प्रेम दुनिया में की। संसारमा प्रेम कसले ल्यायो? ब्रह्म सृष्टिले मात्रै ल्यायो अरे। किनभने आजसम्म दुनियाँमा प्रेम थिएन। जन संसारका जुन जीव जसमा जीव थियो, जुन महापुरुषहरूले आफ्नो भक्तिद्वारा आफ्नो इष्टदेवलाई प्राप्त गर्ने प्रयास गरेका थिए, जस्तै मीरा छिन्, सूरदास, मीरा, रसखान, मन्सुर, यी महामानवहरू त थिए, महापुरुषहरू, जसले आफ्नो भक्तिद्वारा, जसलाई प्रेम भन्न मिल्दैन, किनभने प्रेम त ब्रह्म सृष्टिमा मात्रै छ, अक्षरातीत र अक्षरातीतको धाममा नै के छ? शुद्ध प्रेम छ। संसारमा त के छ? एउटा स्वार्थ छ र अर्को महापुरुषहरूले गर्ने के हो? भक्ति छ, जुन आफ्नो इष्टदेवप्रति हुन्छ। र हाम्रो के हो ज्ञान? हाम्रो प्रेम लक्षणा भक्ति हो। त्यो परमात्मालाई जान्ने साधन के हो? इश्क के लक्षण जो नयन पलक नले, प्रेम लक्षणा भक्तिद्वारा त्यो परमात्मालाई जान्ने साधन हो। पुरुष परापार्थ भक्त्या लभ्यस्तो अनन्य, अनन्य प्रेम लक्षणा भक्ति हो हाम्रो, जुन परमात्मालाई जान्ने एउटा साधन। र त्यो प्रेम जब हृदयमा आउँदैन तबसम्म परमात्मालाई जान्न सकिने अवस्था छैन। र प्रेम ल्याउनलाई के गर्नुपर्दछ? हामी कर्मकाण्डबाट माथि उठेर, शरीयतबाट माथि उठेर, तरिकतको अवस्थाबाट पनि माथि उठेर हकिकतको अवस्थामा पुग्नु छ। र हकिकतलाई पनि, त्यो अवस्थालाई पनि माथि छोडेर मारिफतको अवस्थामा जानु छ। र दुनियाँ आजसम्म शरीयतको बन्दगी गरेर कर्मकाण्डद्वारा परमात्मालाई जान्ने प्रयास त गरिरहेको थियो, तर प्रियतमा र प्रियतम बीच के हुन्छ? कुनै अलगाव हुँदैन। अर्थात् परमधाममा के हुनुहुन्छ? राजी हुनुहुन्छ, श्यामाजी हुनुहुन्छ र सखियाहरू छन्, 25 पक्ष परमधाम छ। तर मारिफतको अवस्थामा के छ? सबै राज्यकै स्वरूप छ। जसरी एउटा पानी जम्यो भने के हुन्छ? एउटा बरफको रूप लिन्छ र बरफ फेरि पगालिँदा के हुन्छ? पानीको रूप लिन्छ। त्यो जब बरफको अवस्था आउँछ त्यो के हो? घनीभूत स्वरूप मारिफतको अवस्था हो। र जब त्यो बरफ पानी पग्लिन्छ, पानीको रूपमा द्रवीभूत हुन्छ भने त्यो के हो? हकिकतको अवस्था हो। र हकिकतको अवस्थामा के छ? खिलवतमा एउटा प्राथमिक प्रकरणमै बताइयो, ऐसा खेल दिखाइया जो माग लिया हम, अब कैसे अर्ज गरौँ कहोगे माग या तुम। म हजुरको नजिक बसेर पनि हजुरलाई देख्न सकिरहेको छैन, हजुरसँग वार्तालाप गर्न सकिरहेको छैन भनेर खिलवतमा त्यो ब्रह्मात्माको पुकार महामतीजीले हामीलाई भन्नुहुन्छ। त्यो अवस्था के हो त? त्यो हकिकतको अवस्था थियो। र मारिफतको अवस्था कुन हो? त्यही कुरा यहाँ चौपाईमा भन्नुहुन्छ, निमक न्यारे नहोवही करना परेन याद। जब मारिफतको अवस्था आउँदछ तब राज्यलाई याद गर्न पनि पर्दैन, उहाँ आफै पलभरमै के हुनुहुन्छ? हृदय अन्तर्दृष्टिमा नजर आउनुहुन्छ। किनभने याद त उसलाई गर्न पर्छ नि जुन टाढा हुन्छ, जसलाई बिर्सिएको हुन्छ। तर निमक न्यारे नभई पलभरमै जसलाई जुन हृदयमा समाउँछ भने उसलाई याद किन गर्नु पर्यो? निमक न्यारे नहोई करना पर्ने याद, अन्दर तो न्यारा नहीं। हामीले त आजसम्म दुनियाँमा परमात्मालाई बाहिर खोज्दै बस्यौँ, मन्दिरमा, पहाडमा, पत्थरमा खोज्दै बस्यौँ, तर अन्दर तो न्यारा नहीं। परमात्मा त भित्र त टाढा हुनुहुँदैन, अन्तर्चक्षुमा हुनुहुन्छ। आत्माको के गर्नुहुन्छ? आत्माको धाम हृदयमा हुनुहुन्छ। अन्दर तो न्यारा नहीं भनेको आत्माको हृदय धाममा अखण्ड रूपमा प्रियतम परब्रह्म विराजमान हुनुहुन्छ। कबीरजीले भन्नुहुन्छ कि नैनौ के कलिकोठरी में पुतली पलंग बिछाए, नैनो के चिकदार के पिउ को लीला रिझाए। यो मेरो आँखा रूपी नेत्रभित्र प्रियतम परब्रह्मलाई राखेर मैले आफ्नो नेत्रलाई हरेक पल छोपेर राख्न चाहन्छु। भन्न खोजेको अर्थ त यही नै हो नि कि हरेक पल प्रियतमलाई याद गर्न चाहन्छु। कबीरजीले पनि भनिदिनु भयो कि परमात्माको विषयमा मुझको त सतगुरु मिले प्राणनाथ के नाथ। कबीरजीको सतगुरु को हो त? अक्षर ब्रह्म। अक्षर ब्रह्मको को हुन्? अक्षरातीतको सत स्वरूप।
यसरी पञ्चवासनाले पनि परमात्मालाई जान्ने प्रयास गर्यो। अंदर तो न्यारा नहीं, दाह नहीं मिटे नाही मिला। जबसम्म अन्तर्चक्षु खुल्छ जब, तब अक्षरातीतको शोभालाई नहेरीसम्म भित्रको प्यासै मेटिँदैन अरे, आत्माको जुन इच्छा हुन्छ त्यो मेट्दैन अरे। यसरी किरन्तनको वाणीमा छोटकरीमा यसरी प्रेमको स्वरूपको विषयमा अक्षरातीत धामधनीले हामीलाई आफ्नो ब्रह्मवाणीमा बुझाउने प्रयास गर्नुभयो र कलशमा पनि यही कुरालाई दर्शाउँदै यो आत्माको शोभा, आत्माको स्वरूप प्रियतम परब्रह्मलाई कसरी जान्न सकिन्छ त्यो कुरा बताउँदै हामीलाई ब्रह्मवाणीको त्यो ब्रह्मवाणीबाट हामीलाई दर्शाउने प्रयास गर्नुभयो कि अक्षरातीत धामधनीले हामीलाई तारतम ज्ञान रूपी जुन अनमोल निधि दिनुभएको छ त्यसलाई आत्मसात गरेर हामीले कसरी शरीयत तरिकतबाट माथि उठेर हकिकत र मारिफतको बन्दगी गर्न सकिन्छ। जसरी गीतामा उद्घोष गरेको छ कि या निशा सर्वभूतानां तस्यां जागृति संयमी यसां जागृति भूतानि सा निशा पशुतो मुनि। जब दुनियाँ अन्धकार रूपी यात्रामा दुनियाँका महापुरुषहरू अन्धकार रूपी निन्द्रामा सुतेका हुन्छन् तब संयमी पुरुषहरू परमात्मालाई जान्ने प्रयास गर्दछन्। त्यसै कारणले हामी ब्रह्मात्माहरू को हौँ त? हाम्रो वास्तविक स्वरूप के हो? अक्षरातीत र वाणीले त भन्छ अक्षरातीत र अक्षरातीतको ब्रह्मात्मामा कुनै भेद छैन भने त्यो शोभा अवस्थालाई हामी कसरी प्राप्त गर्न सकिन्छ? त्यो कुरा जानेर कर्मकाण्डबाट माथि उठेर शरीयत तरिकतबाट हकिकत र त्यो मारिफतको अवस्था जुन हाम्रो जागनी लीलाको जुन महत्त्व छ, प्रमुख महत्त्व, त्यसलाई जानौँ र ब्रह्मवाणीलाई आत्मसात हुँदै आफ्नो जागनी ब्रह्माण्डमा आएको जुन भूमिका छ त्यसलाई राम्रोसँग निभाउँ भन्दै म आफ्नो स्वरूप यो छोटो प्रवचनलाई यहीँ विराम दिन चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय।
प्रणामजी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सरोज बराल सुन्दर साथजी, युवा प्रचारक। छोटो समयमा हामीले महत्त्वपूर्ण विषयमा प्रवचन श्रवण गऱ्यौँ सुन्दर साथजी। आउनु सुन्दर साथजी, अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। एउटा वाणी भाव प्रस्तुतिको लागि मैले अघि नै भनेको थिएँ, नर सुन्दर साथजी युएसएबाट नर बराइली सुन्दर साथजीलाई एउटा वाणी भाव प्रस्तुति र अर्जी गायनको लागि अनुरोध गर्दछु।
आवाज त गर्थेँ नि हजुर।
पहिला वाणी गायन नर बराइली सुन्दर साथजी।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सुंदर साथ की जय। प्रथम लागू दो चरण को धनिए न छुडायो किन, लाख तले लाल एडिया मेरे जीव के यही जीवन, इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखु नेत्रे मेरे जीव के यही जीवन। बोलो श्री प्राणनाथ प्यारे की जय। कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू, सब सिंगार को शोभा देवे, सब सिंगार को, सब सिंगार को शोभा देवे, मेरी दिल बाध्या तुझसो कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू। तू नाम निर्गुण कहाँ वही सरगुण के सिरे, तू नाम निर्गुण कहाँ वही तो सरगुण के सिरे। सब नंग मोती तेरे तले, सब नंग मोती, सब नंग मोती तेरे तले, कहीं तुझ परे कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू। मोल नहीं इन कामरी को या को ले न सके कोई, मोल नहीं इन कामरी को या को ले न सके कोई। मोमिन कैसो ले वही, मोमिन कैसो, मोमिन कैसो ले वही, जो रुआर सकी होए। कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू। हमार ताले मिले लिख्या कलाम, हमार ताले मिले लिख्या कलाम। मामत कैसम दूनी को, मामत कैसम, मामत कैसम दूनी को, प्यारी हो तमाम। कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू। सब सिंगार को शोभा देवे, सब सिंगार को, सब सिंगार को शोभा देवे, मेरी दिल बाध्या तुझसो। कारी कामरी रे मोको प्यारी लागी तू, कारी कामरी रे मोको प्यारी लागी तू। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, सुंदर साथ की जय। प्रणाम जी।
सुन्दर साथी, धेरै धेरै धन्यवाद छ नर सुन्दर साथीलाई। त आउन सुन्दर साथी, अब हामी कार्यक्रमलाई समापन गर्नेछौँ अर्जी गायनबाट। र अर्जी गायनको लागि म बर्दघाट सुन्दर साथीलाई अनुरोध गर्न चाहन्छु। बर्दघाट सुन्दर साथी, अर्जी गायन एवं सदानन्द मङ्गल गायन, दुवै अर्जी गायन एवं सदानन्द मङ्गल गायनको लागि बर्दघाट सुन्दर साथी।
हजुर, सदगुरु महाराज की जय। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियू जी। हम जैसे तुम जीना करो, मेरा तलप तलप जाए जीव जी। जीव रात जीवे नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किनसे कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ बिना रह न जात रोए रोए जी। जन्म अंधी जो मैं होती सो क्यों देखूं उनकी काय जी। जब तुम आप दिखाओगे तब देखूंगी नैनन जार जी। एक पुकार पिया सुन के अब हेती अर्ज मैं करूं पिया, सोवाड़ी भए अंतराय जी। सोवाड़ी अंतराय टाल के दुलारी जे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारणे जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इसका सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी में, कहाँ कहूँ किन सो बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीयू जी, अर्ज करूं मेरे पीयू जी।
बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। महाप्रसाद चरण अमृत, महाप्रसाद चरण अमृत, ये सुख साथ में पाइए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंदर आत्म छकी रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। तन सोवे रूहानी सदिन जागे, तन सोवे रूहानी सदिन जागे, धाम धनी चरणों में रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। अष्ट पहर दिन 64 घड़िया, अष्ट पहर दिन 64 घड़िया, निशा दिन पियू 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 कहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। छत्रसाल भजो धाम धनी जी को, सुंदर साथ भजो धाम धनी जी को, और जीवन सो क्या चाहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए।
बोलो श्री प्राणनाथ प्यारे की जय, महाराज की जय, समस्त सुंदर साथ की जय।
सदगुरु
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद छ बर्दघाट सुन्दर साजीलाई।
अर्जी गायन एवं सदानन्द मङ्गल गायनको लागि। त आउन सुन्दर साथजी, अब हामी आजको सत्सङ्गलाई यहीँ विश्राम लिनेछौँ, यहीँ विश्राम गर्नेछौँ, विराम दिनेछौँ। सम्पूर्ण सुन्दर साथीहरूलाई आजको कार्यक्रममा उपस्थित रहनु भएकोमा हृदयदेखि नै फेरि पनि एकपटक आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुन्दर साथी, निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथी एवं जिज्ञासु महानुभावहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुन्दर साथी, टेक्निकल सपोर्टको लागि घले सुन्दर साथी, यसै गरी रूपकजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमलाई सम्पूर्ण सुन्दर साथीको कोमल चरण कमलमा प्रणामजी अर्पण गर्दै समापन गर्न गइरहेका छौँ।
प्रणाम प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, अखण्ड परम धाम की जय, श्री पांच पद्मावतीपुरी धाम की जय, बोल बोल पंजे वाले की जय, बोल
प्यारे की जय, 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 जय,
जय
बोल गुम्मट वाले की जय।
जय।
प्रणाम जी, प्रणाम जी, प्रणाम
प्रणाम।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी,
सबै सुन्दर साथीहरूलाई प्रणाम जी।
प्रणाम।